जय गुरुदेव।
जय गुरुदेव।
गुरुप्रेम धामद्वारा सञ्चालित यस गुरुप्रेम धाम विकली को यो हाम्रो साप्ताहिक भेटघाट लिएर हामी फेरि उपस्थित भइसकेका छौँ। सर्वप्रथम तीन पटक ओमकारको उच्चारणका साथ आजको यस हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्छौँ।
ओम।
दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको यो हाम्रो विकली डिस्कोर्स शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोल्छौँ। हामीलाई अहिले फेसबुक लाइभ मार्फत हेर्नुभएको र हामीसँग जुममा जोडिनु भएको समस्तमा म प्रशान्तको जय गुरुदेव। सर्वप्रथम गुरुदेवको स्मरण गर्दै उहाँलाई सम्झिँदै यो स्तुति प्रस्तुत गर्दछु। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। आजको यो हाम्रो साप्ताहिक भेटघाट अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। आज टेक्निकल इस्युले गर्दाखेरि अलिकता ढिला सुरुवात भएकोमा क्षमा प्रार्थी छु। सर्वप्रथम आज उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई हाम्रो विकली भेटघाट सेसनमा हार्दिक स्वागत र अभिनन्दन। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको सम्पूर्ण गुरुप्रेमीहरूलाई फेरि पनि स्वागत। र हामी हरेक महिनाको हरेक हप्ताको शनिबार यसरी नै भेटेर विकली क्लासेस लिने गरेका छौँ, भेट्ने गरेका छौँ। हामी अहिले माइन्डफुलनेस कि माइन्डफुलनेस भन्ने टपिकमा कुरा गरिरहेका छौँ। आज हाम्रो तेस्रो सप्ताह हो यो, तेस्रो विक। र अब विदाउट मच ड्यु आजको क्लास बिगिन गर्नको लागि हाम्रो प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु र हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमालीलाई पनि आह्वान गर्दछु। उहाँ यहाँ भिडियो मार्फत नहुनु भए पनि उहाँ त्यहाँ प्रेजेन्स हुनुहुन्छ। यति भन्दै आजको क्लास बिगिन गर्न बाप्सालाई बोलाउँदैछु। जय गुरुदेव।
जय गुरुदेव।
सदा चाहिँ शनिबारको 8 बजे भनेको आज अलिकति टेक्निकल कारणले गर्दा ढिलो हुनु गएकोमा क्षमा याचना गर्दै हाम्रो रेगुलर क्लास जुन क्लास भन्दा पनि अब यो हाम्रो भेटघाट, साप्ताहिक भेटघाट, गुरुदेवलाई स्मरण गर्ने होइन, गुरुदेवले दिनुभएको एउटा हप्तामा एकचोटि र एउटा यस्तो विषयमा हामी कुरा गरौँ जसले हाम्रो जीवनमा सकारात्मक परिवर्तनको लागि एउटा भूमिका खेलोस्, केही न केही भूमिका खेलोस् भनेर हामीले विभिन्न विषयहरू छनौट गर्दै, कुरा गर्दै, छलफल गर्दै आइराखेका छौँ। त्यसमध्ये अब हामीले यो माइन्डफुलनेसको बारेमा धेरै सुनेका थियौँ, धेरै सुनेका छौँ होइन। अथवा अब माइन्डफुलनेस र माइन्डफुलनेस भनेर दुईवटा त्यहाँ शीर्षकमा राखेको छ। हामीले अघिल्ला साताहरूमा पनि यसको बारेमा धेरै कुराहरू गरिसकेका छौँ। आज चाहिँ हामी त्यसलाई अगाडि बढाउँ। यो म त्योभन्दा अगाडि एउटा माइन्डफुलनेस र माइन्डफुलनेस भन्दाखेरि एउटा रमाइलो कुरा भन्नु मन लाग्यो। जस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो माइन्डले हामीलाई माइन्डफुलनेस पनि दिन्छ होइन, त्यही माइन्डले हामीलाई फुल पनि बनाउँछ क्या। हामीलाई फुल बनाउनलाई, हामीलाई मूर्ख बनाउनलाई अरूले बनाइदिनु पर्दैन कि, कहिलेकाहीँ हामीलाई आफ्नै माइन्डले पनि मूर्ख बनाइरहेको हुन्छ। हामीले नोटिस गरेका छौँ त्यो होइन। हामीले अब एउटा कुरा चाहिँ अब यो नखा बाबु नखा के चिजहरू खानु नहुने चिज छ भने होइन, अनि हामीलाई चाहिँ अब त्यो खान एकदम मन लाग्ने तर खान नहुने छ, अब डक्टरले नखा भनेको छ भने त्यो चिज खानलाई माइन्डले हामीलाई यस्तै मूर्ख बनाइदिन्छ कि होइन, हामी खाएरै छाड्छौँ क्या, हामीले त्यसलाई कन्ट्रोलै गर्न सक्दैनौँ। अब त्यहाँ नजा भनेको छ भने त्यो त्यहाँ गएरै छोड्छौँ, त्यो नगर भनेको छ भने त्यो गरेरै हामी छोड्छौँ क्या। त्यो माइन्डले पनि हामीलाई बेला बेलामा त्यस्तो बनाउने गर्छ। र हामीले अघिल्लो साता कुरा गरेका थियौँ यो भाइब्रेसन र फ्रिक्वेन्सीको बारेमा होइन, याद छ नि है, भाइब्रेसन र फ्रिक्वेन्सीको बारेमा हाम्रो कुरा भएको थियो। अब यहाँ फेसबुकमा हुने सबैजना छोराछोरीहरूले पनि, साधक साधिका जो आज नयाँ जोडिएकाहरूले पनि हामीसँग इन्ट्रेक्ट गर्दा हुन्छ, त्यहाँ लेख्दाखेरि हुन्छ। र आज चाहिँ हामी के कुरा गर्छौँ भने यो भाइब्रेसन र फ्रिक्वेन्सी चाहिँ कसरी निर्धारण हुन्छ त, अथवा कसरी थाहा हुन्छ। अब जस्तो स्टेट त हामीले दुईवटा स्टेट भन्छौँ नि हामी जनरली भन्दाखेरि, एउटा नेगेटिभ स्टेट भन्छौँ, एउटा पोजिटिभ स्टेट भन्छौँ होइन। कि त हामी नेगेटिभमा हुन्छौँ कि त हामी पोजिटिभमा हुन्छौँ, र एउटा बिचकोलाई न्युट्रल स्टेट पनि हामी भन्छौँ होइन, एउटा न्युट्रल पनि हामी भन्छौँ। हाम्रो माइन्ड अथवा हाम्रो स्टेट अफ माइन्ड चाहिँ यही तिनवटा स्टेटमै घुमिराख्ने हो क्या। कहिले नेगेटिभ हुन्छ, कहिले पोजिटिभ हुन्छ, कहिले नर्मल हुन्छ। अब त्यो नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन, बिचमा बसिराखेको हुन्छ होइन। त्यही भएर अब आज हामी यो के के हो त, कस्तो हो त भन्ने विषयमा अलिकति यसलाई चिरफार गरौँ है त। एउटा डेभिड हकिन्स भन्ने मान्छे छ। अब यो उनी एउटा यस्तै यस्तै रिसर्चरहरू हुन्, यिनै यो भनौँ न यही यो मेडिटेसनकै फिल्डमा अथवा यही विज्ञानकै, विचार विज्ञानकै क्षेत्रमा एउटा व्यक्तित्व छन्। उनले चाहिँ एउटा म्याप अफ कन्सियसनेस भनेर बनाएको छ। त्यो हुन चाहिँ यो साइन्टिफिकल्ली यसलाई साइन्सले चाहिँ मान्यता दिँदैन होइन। अब साइन्टिफिकल्ली खोज्यो भने चाहिँ यसको पाइँदैन। हुन त साइन्सले केही यस्ता चिजहरूलाई मान्यता दिँदैन, तर पनि अब यो वर्ल्डमा जहाँ इनर्जी फिल्डमा जो जति काम गर्ने छन् उनीहरूले चाहिँ यसलाई मानेका छन्, मान्यता दिएको छ क्या। त्यो चाहिँ त्यो म्याप अनुसार चाहिँ के हुन्छ अरे भने हाम्रो 1देखि 1000सम्म नम्बर दिएर उसले वर्गीकरण गरेको छ क्या। हाम्रो स्टेट चाहिँ हुन्छ नि, माइन्डको स्टेटहरूलाई चाहिँ 1देखि 1000 नम्बर 1000सम्म गरेको छ। अब त्यसमा चाहिँ 1देखि 200सम्म यदि त्यो छ भने त्यो नेगेटिभ भयो, अनि 200देखि माथि चाहिँ पोजिटिभ हो भनेर भनिन्छ। नेगेटिभ पोजिटिभ चाहिँ उसले त्यसरी छुट्याएको छ क्या। अब अहिले यसलाई नै हामीले मानौँ न होइन, यसलाई मान्दाखेरि किनभने यसलाई हामीलाई सजिलो हुन्छ। यो हाम्रो चाहिँ के हुन्छ नि, माइन्डफुलनेस बनाउनुको लागि हामीलाई धेरै सजिलो हुन्छ यसले, यो बुझ्यो भने, यो जान्यो भने कि है। यसको बारेमा सुनेको थियो? थाहा छ? थाहा छैन है, सुनेको थियो। यसको पनि एउटा मेजरमेन्ट बनाएको छ। अब जस्तै अब कति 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 के के हुन्छ नि त, हरेक चिजको मेजरमेन्ट 1 किलो, 2 किलो होइन, 5 किलो, 1 ग्राम भने जस्तो, त्यो अब जोख्नेलाई ग्राम बनाए जस्तो। अब यो हाम्रो इमोसन्सहरूलाई पनि अथवा हाम्रो भाइब्रेसन, हाम्रो फ्रिक्वेन्सीहरूलाई पनि उसले चाहिँ अब यो हर्जमै नापिन्छ होइन। अब यति हर्ज, अब जस्तो अब भनौँ न 1देखि 1000 हर्जसम्मको उसले वर्गीकरण गरिदिएको छ। त्यो वर्गीकरणको आधारमा चाहिँ के भनेको छ भने 1देखि 200 हर्जसम्मको लागि नेगेटिभ भनेको छ। अब त्यसलाई चाहिँ लो एनर्जी भन्छ। त्यो चाहिँ एनर्जी एकदम लो हुन्छ त्यो टाइममा, 1देखि 200 छ भने। अब 200भन्दा माथि छ भने पोजिटिभ, र अझ 200भन्दा जति माथि हुँदै गयो उति पोजिटिभ प्लस कन्स्ट्रक्टिभ पनि हुँदै जाने भयो क्या। है। अब हामीले एउटा सुन्छौँ नि, के भन्छ इन्लाइटमेन्ट, एकदम इन्लाइटमेन्ट मान्छेहरू भन्छ नि होइन।
अब त्यो इन्लाइटमेन्ट मान्छेहरू, अब हुन चाहिँ इन्लाइटमेन्टको पनि परिभाषा यही हो भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। के हो एक्चुअलमा इन्लाइटमेन्ट, कस्तोलाई इन्लाइटमेन्ट भन्ने भन्ने पनि एउटा आफ्नै आफ्ना आफ्ना प्यारामिटरहरू छन्। तर यहाँ उसले भनेअनुसार चाहिँ इन्लाइटमेन्ट मान्छेहरूको चाहिँ 700देखि 1000सम्म, 1000 हर्जसम्म हुन्छ अरे त्यो फ्रिक्वेन्सीहरू त्यसरी भाइब्रेट गर्छ अरे। 700देखि 1000 भनेको यो सबभन्दा हाई हो, 1000 चाहिँ सबभन्दा हाइएस्ट भनेर उसले बनाएको छ है। अब कस्तो रमाइलो कुरा के छ भने अब हामीले सोचेको पनि छैनौँ कि हामीले अब सबैभन्दा कम केमा होला त नि, सबैभन्दा चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ भन्दा पनि अब सबैभन्दा कम भाइब्रेट गर्ने क्या, कम भाइब्रेट गरेपछि त्यो हामी के हुन्छ अरे भन्दाखेरि हामी लो एनर्जीमा जान्छ। हामी सबैभन्दा लो एनर्जीमा जाने चाहिँ के होला त, अथवा कुन के फिल अथवा कस्तो किसिमको फिलिङमा चाहिँ हामी सबैभन्दा लो एनर्जीमा जाने होला त, जस्तो गेस गरौँ त ल।
जय गुरुदेव बाबा।
शकुन्तला भन्नु त, भन्नु।
हजुर, अब यो डिप्रेसन एन्जाइटीहरूमा जान्छ नि, अब त्यति बेला चाहिँ मान्छेको एकदमै फ्रिक्वेन्सी चाहिँ लो भाइब्रेसनमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
सही सही। प्रशान्त?
त्यो जब मान्छे एकदम डराएको हुन्छ अनि त्यतिखेर चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
सबैभन्दा लोमा त्यो डराएको बेलामा जान्छ जस्तो लाग्छ है। स्मारिका?
त्यो एकदमै लो भाइब्रेसन भन्नुभयो।
त्यही लो भाइब्रेसन हुने त, लो भाइब्रेसन चाहिँ कुन कुन इमोसन्समा लो भाइब्रेसन हुन्छ त? यहाँ त सबै इमोसन्समै हुने हो होइन?
एकदमै एन्सियस भएको बेलामा, ओभर थिङ्किङहरू भइरहेको बेलामा।
एन्सियस भएको बेलामा, एक्ज्याक्टली। यहाँ फेसबुकमा पनि लेख्न सकिन्छ होइन। अब कुन हुन्छ, को कस्तो खालको कुन चाहिँ सबैभन्दा कम होइन? अब राजकुमार के अरे रामकुमार भन त।
मलाई चाहिँ कस्तो लाग्छ भने यो हामीले कुनै पनि कुरालाई अलि नेग्लिजेन्स गर्दाखेरि, मतलब नगर्दाखेरि चाहिँ लो भाइब्रेसन हुन्छ जस्तो लाग्छ।
सही, सबै एकदम सही हो। या अरूले पनि यसो लेख्दाखेरि हुन्छ यहाँ फेसबुकमा हेरिरहनेहरूले पनि है। तर यहाँ एउटा आश्चर्यजनक कुरा के छ भने यो हामीले पत्याएकै छैन उसको अनुसार है। अब यो चाहिँ डेभिडको अनुसार, डेभिड हकिन्सको अनुसार चाहिँ हामीले सोच्दै नसोचेको एउटा के भन्ने यसलाई एउटा इमोसन छ क्या, त्यसले सबैभन्दा कम त्यसमा हुँदो रहेछ क्या। त्यो भनेको के भन्दाखेरि सेमफुल, सेम हुन्छ नि, सेमलाई के भन्ने नेपालीमा हामीले?
लज्जा।
लज्जा, लज्जा पनि, लज्जाले पनि अझ बोक्दैन, सेमफुल हुन्छ। अब जस्तो बडी सेमिङ गरिदियो भने कसैले अब सेमफुल सिचुएसन भन्छ नि त होइन, बुझिन्छ नि हो। सेमफुल सिचुएसनमा चाहिँ सबैभन्दा लो भाइब्रेसन हुँदो रहेछ। कति हुँदो रहेछ थाहा छ? 20 हुँदो रहेछ। 1देखि 1000 छ भने त्यो सेमफुल सिचुएसनमा 20 हुँदो रहेछ। त्यो हामीले नोटिसै गर्दैनौँ, हामीलाई त्यसरी त्यसले त त्यसरी लोमा लाँदो रहेछ कोही मान्छे। त्यही भएर त्यो बडी सेमिङहरू गरिदियो भने अथवा कुनै पनि चिजमा सेमिङ गरिदियो भने त्यो मान्छेलाई यति त्यो अब के भन्ने गिल्ट हुन्छ अथवा लज्जाबोध हुन्छ कि त्यो एकदम त्यो अब भनौँ न 20मा पुग्दो रहेछ भने त्यो कस्तो खालको चिज हो त त्यो। त्यसले हामीले कसैलाई पनि सेमिङ चाहिँ गर्नु नहुने रहेछ। त्यो गर्नु भने त डाइरेक्ट बिचमा त यो त सबैभन्दा अन्त्यमा, त्यहाँभन्दा मुनि त छँदै छैन, कुनै पनि फिलिङ छैन, त्यहाँ लैजाँदो रहेछ क्या। हेर न, अब हामीले भन्यौँ नि अघि अब एङ्जाइटी, डिप्रेसन अथवा रिस आदि इत्यादि, यिनीहरू भने त यिनीहरू त धेरै बेटर रहेछ, त्यो सेमभन्दा त धेरै बेटर रहेछ त्यो। इन्ट्रेस्टिङ कुरा है। अब यो त हामीलाई थाहा थिएन। अब सोच्यो भने, हेऱ्यो भने हेर्दाखेरि त्यो ठुलो जस्तो लाग्दैन, ए त्यो के त्यो अलिअलि हो नि त हो नि भने जस्तो लाग्छ नि, तर त्यसले हामीलाई गर्तमै लिएर जाने रहेछ। त्यसैले सेमफुल सिचुएसनबाट हामी बाहिर आउनुपर्छ। सेमफुल सिचुएसनको स्टेटमा हामी धेरै बस्यो भने त त्यो त त्यसले त तल लिएरै जाने रहेछ। त्यही डिप्रेसन, एङ्जाइटी यो सबैतिर लिएर जाने चाहिँ यो फिलिङले नै लिएर जाने रहेछ क्या। यो यसले मात्रै होइन कि यसमा चाहिँ सबभन्दा धेरै भार चाहिँ यसले बोक्दो रहेछ। अब त्यसपछि अलिकति बढी भार बोक्ने चाहिँ के रहेछ त भन्दाखेरि गिल्ट रहेछ। गिल्ट ट्रिपमा मान्छे जान्छ नि, गिल्टको पनि धेरै छ, जम्मा 30, योभन्दा 10को मात्रै फरक हो, 30मा भाइब्रेट गर्दो रहेछ त्यो। हेर, भनेपछि मान्छेहरू गिल्ट हुँदाखेरि कस्तो समस्या पर्दो रहेछ है। त्यो गिल्टले त मान्छेलाई रोगी बनाउँछ भन्थ्यो, हुनु पनि हो रहेछ क्या। त्यसो भएर गिल्टबाट बाहिर निस्क्यो, गिल्टबाट बाहिर निस्क्यो भन्छ नि त। जब मैले आजकल त यो गिल्टबाट बाहिर निस्किनु सबैभन्दा खतरनाक चाहिँ सेम रहेछ, त्यसपछि गिल्ट रहेछ क्या। हामी गिल्टमा बस्नु हुँदैन, त्यो गिल्टबाट कुनै पनि हालतमा हामी बाहिर निस्किनुपर्छ होइन।
अब सेम भनेको एकदम हिमालयले लेखिदिनु भएको छ नि, सेम भनेको पेनफुल के, एकदम पेनफुल हुने रहेछ क्या। त्यो जुन सेमफुल सिचुएसन भनेको जस्तो अपराध बोध हुन्छ नि, अथवा गिल्टलाई अपराध बोध भन्छ, त्यसो माथि सेमफुल सिचुएसन एकदमै पेनफुल हुन्छ होइन। अनि त्यसको रिजल्ट चाहिँ त्यो एकदमै नराम्रो आउँछ। त्यसैले त्यो अब त्यो र अनि अब हाम्रो नेपालीमा गिल्टलाई अपराध बोध भन्छ, अथवा यहाँ मैले दोषी लेखेको छु, तर दोषी भन्दा पनि अपराध बोध चाहिँ अझ बेटर शब्द हुन्छ होइन। त्यो अपराध बोधले हामीलाई खान्छ। अब अर्काले हेर्दा त हामीलाई केही पनि लाग्दैन, अरूले हेर्दा त ठिक ठिक भने हुन्छ, तर आफूलाई त्यो गिल्ट त थाहा हुन्छ नि त, आफूले आफूलाई हेर्दा त त्यो गिल्ट सिचुएसनमा हुन्छ। हो, त्यस्तो गिल्ट मान्छेहरूको चाहिँ जम्मा 30 हुँदो रहेछ त्यो होइन। अब अर्को एउटा छ यो एपेथी भन्छ। एपेथी भनेको के भन्ने यसलाई नेपालीमा उदासीनता भनेर भनिन्छ। उदासीनता अघि कुरा आएको थियो नि होइन, उदास मान्छे जब उदास भएर बस्छ हाम्रो अब त्यस्तो सिचुएसनलाई चाहिँ 50 दिएको छ उसले, 50 रहेछ है। हो, त्यहाँ चाहिँ आयो भने 50 हुँदो रहेछ। यो के हो त भन्दाखेरि यो कति हर्जमा भाइब्रेट गर्छ भन्ने कुरा हो क्या। भाइब्रेसन कति हुन्छ भने चाहिँ 50, एकदमै लो भाइब्रेसनमा जाँदो रहेछ। अब त्यसपछि आउँछ अर्को आउँछ शोक के, शोक, ग्रिफ। ग्रिफलाई अब दुःख कि शोक, अब शोक नै भन्छ होइन, शोक नै भनौँ यसलाई। हो, त्यसपछि आउने चाहिँ शोक रहेछ। शोक चाहिँ 75 हुँदो रहेछ। जब मान्छे शोकमा हुन्छ त्यो बेलामा उसको भाइब्रेसन चाहिँ 75 हुँदो रहेछ है। अब बल्ल आयो हामीले सोचेको सबैभन्दा धेरै, हामीले सबैभन्दा लो होला, सबैभन्दा कामै नलाग्ने त यही होला, यसले नै हामीलाई तल लिएर जाला भनेको, त्यो त बेटर, त्यो भनेको फियर। फियर त 100 छ त्यसको त मार्क होइन। फियर भनेको त डर भनेको त 100 रहेछ क्या। यसले पनि हुने हो नहुने होइन, 100 छ, तर यिनीहरूभन्दा त अलिकति बेटरै मान्नु पऱ्यो फियरलाई होइन, डर। अब अर्को छ डिजायर। डिजायर भन्छ नि, अब डिजायरलाई के भन्ने नेपालीमा? इच्छा, इच्छा पनि, इच्छा के भन्ने त यसको एक्ज्याक्ट इच्छै भन्नु पर्ला होइन। आकाङ्क्षा, आकाङ्क्षा त्यसको 125 छ, डिजायरको 125 छ होइन। अब अर्को चाहिँ सबैभन्दा झुर अथवा सबैभन्दा खतम होला भनेको त्यो एङ्गर क्या हुन्छ नि, रिस। रिसको त बढी छ, रिस त 150 छ। किनभने त्यो रिस त कन्ट्रोल हुन्छ नि, रिस त 24 घन्टा त मान्छे रिसाइराख्न सक्दैन नि त होइन। अब मान्छेको त्यो स्टेट त 24 घन्टा रिसमा त कोही पनि बस्न सक्दैन। रिसमा बस्ने भनेको हार्डली 2 मिनट, 5 मिनट, 10 मिनट रिसाउँछ, त्यसपछि त्यो फेरि स्टेट चेन्ज भइहाल्छ कि। तर हेर त, यो त गिल्ट त कहिले पनि चेन्ज हुँदैन। गिल्ट त जतिखेर पनि मान्छे गिल्टमा बसिरहेको छ क्या, 24 घन्टा गिल्ट फिल हुन्छ होइन। अब यो सेम पनि 24 घन्टा हुँदो रहेछ। यो लङ टर्म होल्ड गर्ने चिजहरू भयो होइन। हो, अब त्यसै गरी अब यो एङ्गरको जम्मा रिसको चाहिँ जम्मा 150 मात्रै रहेछ होइन। अनि अब अर्को आउँछ एउटा, यो पनि नेगेटिभ इमोसन चाहिँ मै गनिन्छ, त्यो भनेको अहङ्कार। अहङ्कार भन्छ नि हामी, प्राइड है। डिजायर भनेको चाहिँ स्ट्रङ विस भन्ने भनेर लेख्नु भएको छ उहाँले यहाँ होइन। त्यसलाई चाहिँ डिजायरलाई स्ट्रङ विस। Anger is danger, anger त डेन्जर हुने भइहाल्यो होइन। अनि त्यसपछि अर्को चाहिँ अहङ्कार, यो अहङ्कार हो। यो जति पनि इमोसन्सहरू छ यो सबैलाई उसले नेगेटिभ भनेर वर्गीकरण गरेको छ। यहाँसम्मको लागि 175सम्मको लागि नेगेटिभ भनेर उसले वर्गीकरण है। अब यो इमोसन्समा हामी कति बस्छौँ, दिनमा हामी कति बेर यो इमोसन्समा बस्छौँ, त्यही एनर्जी हामीले एट्र्याक्ट गर्ने हो, त्यही फ्रिक्वेन्सी र भाइब्रेसन हामीले एट्र्याक्ट गर्ने हो। हामी यो एनर्जीमा बस्यौँ भने त्यस्तै खालका मान्छेहरू हामीसँग आउँछ, त्यही त्यही नम्बर भएका, के भन्छ मार्क्स जाँचमा के अरे स्कुलमा बस्दाखेरि लास्ट लास्ट बेन्चमा चाहिँ अलि नपढ्ने नपढ्ने थोरै थोरै नम्बर आउने बस्छ नि, खोज्दै खोज्दै जान्छ नि होइन। अलिक पढ्ने मान्छेले अगाडिको बेन्च खोज्दै जान्छ, त्यो आफै हुन्छ नि त अटोमेटिक होइन। अलि नपढ्ने मान्छे चाहिँ अब सरले देख्ला, अब म्यामले देख्ला भनेर पछाडि पछाडिको बेन्च खोज्दै जान्छ। त्यो पछाडिको बेन्चमा त्यस्तै त्यस्तै मान्छे बसेको हुन्छ, अनि उनीहरूसँग त्यो भाइब्रेसन फ्रिक्वेन्सी मिल्छ, अनि उनीहरू मिलेर मजाले हल्ला गर्ने के गर्ने सबै थोक गर्न थाल्छन् भने जस्तो हो।
अब यति मार्क ल्याउने अथवा यति मार्क हुने जति पनि इमोसन्सहरू वाला होल्ड जसले जसले होल्ड गरेर बसेको छ त्यो टाइममा उसले त्यस्तै नै मात्रै मान्छे खोज्छ क्या, त्यस्तै मान्छे एट्र्याक्ट हुन्छ, त्यस्तै मान्छेसँग भएर। अनि अब यो 20 + 20 40 हुन्छ, अब झन् बढ्छ, उसले पनि आफ्नो दुःख सुनाउँछ, उसले पनि आफ्नो नेगेटिभिटी सुनाउँछ, त्यो मात्रा झन् बढ्दै जान्छ। अनि त्यो एकपछि अर्को, अर्कोपछि अर्को बढ्दै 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 यसले लिएर जाने, अन्ततोगत हामीलाई गर्तमा गिराउने भन्छ नि, गर्तमै गिराएको भने जस्तो गर्तमै लिएर जान्छ यी इमोसन्सहरूको चाहिँ है। अब 200 भन्दा माथि आएपछि चाहिँ उसले के भनेको छ भन्दाखेरि यो चाहिँ पोजिटिभ इमोसन्सहरू हो भनेको छ। अब नेगेटिभ इमोसन्सले हामीलाई के गर्छ अथवा नेगेटिभ इमोसन्स भयो भने हामीलाई के गर्छ भन्दाखेरि यो डिस्ट्रक्टिभ बनाउँछ क्या, कन्स्ट्रक्टिभ हुँदैन होइन, आफूले आफूलाई नै हार्म गर्नेतिर लिएर जान्छ। यो इमोसन्समा हामीले धेरै होल्ड गऱ्यौँ भने होइन, त्यसले हाम्रो चाहिँ सबैभन्दा थाहा पाउने, हामीलाई थाहा कसरी हुन्छ त हामीलाई हामी नेगेटिभ इनर्जी होल्ड गरिरहेको छौँ कि छैनौँ भन्दाखेरि त्यो ड्रेन आउट भन्ने एउटा वर्ड छ नि, ड्रेन हुन्छ नि, एनर्जी ड्रेन भन्ने सुनेको छ, फिल गरेको छ? कसले कसले फिल गरेको छ भन्दा एनर्जी ड्रेन भएको थाहा याद गरेको छ? याद छ स्मारिका तिमीलाई? भन त कस्तो के हुन्छ त्यो एनर्जी ड्रेन भयो भने?
एकदम एक्जस्टेड फिल भएर बिहान दिन सुरु हुनेदेखि नै अब एक्जस्टेड फिल भएर ड्रेन भएर अनि रेस्ट गर्नुपर्ने जस्तो फिल हुन्छ।
है। अरू अरू कसले फिल गरेको छ? रामकुमारलाई याद छ, थाहा छ एनर्जी ड्रेन? थाहा छैन है।
छैन।
यो एउटा यस्तो राम्रोसँग हुन्छ कि होइन, यो जम्मैले अब याद नगरे भए थाहा नभए हामीले कन्सियसली
एनर्जी सञ्चय गर्ने एनर्जी सञ्चय गर्ने हो त्यसको अर्थ।
होइन होइन होइन, ड्रेन आउट भनेको जाने क्या, सबै थोक सबै लिएर गयो क्या अर्कोले, जम्मै आफ्नो एनर्जी लिएर गएपछि कस्तो हुन्छ, सबै भयो भरको सबै एनर्जी लिएर जाने, ड्रेन आउट हुने त्यो के भन्छ, ढलबाट पानी निस्केर जाँदैन, सबै ट्याङ्कीको पानी सबै खाली भयो क्या, ट्याङ्की रित्तो बनाइदियो। अब यो यस्तो सिचुएसन हुन्छ क्या, यो इमोसन्सहरूमा बस्यो भने यो एनर्जी ड्रेन आउट हुन्छ। त्यहाँबाट हामीलाई थाहा पाउनुपर्छ कि यो चाहिँ अब मेरो यो मध्ये कुनै चाहिँ म कुन स्टेटमा छु, कुन नम्बरमा म छु भनेर ठ्याक्क नोटिस हुन्छ। अनि त्यो नोटिस हुने बित्तिकै हामीले स्टेट चेन्ज गर्नलाई हामी सक्छौँ क्या, मद्दत हुन्छ हामीलाई स्टेट चेन्ज गर्नलाई। र त्यो ड्रेन आउट भएको कसरी थाहा हुन्छ भन्दाखेरि कुनै पनि कारण बिना कारण त्यत्तिकै उदास भएर आउने, केही कारण छैन होइन, त्यत्तिकै नरमाइलो लाग्ने होइन, केही पनि गर्न मन नलाग्ने, त्यत्तिकै झुम्म भए जस्तो हुने, त्यो कुनै कुनै कारण चाहिँदैन, किनभने भित्रपट्टि हाम्रो माइन्डमा चाहिँ यो स्टेटहरूमा चाहिँ हाम्रो माइन्ड बसिराखेको हुन्छ 1 देखि 200 सम्मको स्टेटमा, त्यसले हामीलाई एनर्जी ड्रेन गर्छ। र यस्तै मान्छेहरू भेट्यो भने अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने तिमी जतिसुकै पोजिटिभ इनर्जी लिएर गयो पनि यस्तो एनर्जी ड्रेन गर्ने मान्छेहरू हुन्छ, यस्तो नेगेटिभ थिङ्करहरू हुन्छ क्या, जतिखेर पनि नेगेटिभ थिङ्किङ गरिरहने, यो 200 भित्रै बसिराख्ने मान्छेहरू हुन्छ, तिनीहरूको अगाडि तिमी जाने बित्तिकै उनीहरूले ड्रेन आउट गरिदिन्छ। यो पनि एउटा इन्ट्रेस्टिङ छ। कोही कोही मान्छेसँग कुरा गर्ने बित्तिकै कस्तो थकाइ लागेको जस्तो हुन्छ, गरे त कुरा मात्रै हुन्छ, उसलाई भेट्ने बित्तिकै कस्तो त्यो हुन्छ नि, भेटेर ऊ त जान्छ, कोही पाहुना होला, कोही होला, साथीभाइ, इष्टमित्र, कोही कोही मान्छेहरूसँग त्यस्तै पनि त्यत्तिकै आउँछ, आएर चारवटा कुरा गरेर जानु पाएको छैन, आफूलाई यस्तो थकाइ लाग्छ, सुत्नुपर्ने नै बनाइदिन्छ। उसले बिचरा केही गरे पनि हुँदैन, उसलाई थाहा पनि हुँदैन मैले ड्रेन आउट गरेको छु भन्ने कुरा पनि थाहा हुँदैन। त्यस्तोहरूलाई यो एनर्जीको वर्ल्डमा के भनिन्छ भने, के भनिन्छ के अरे स्मारिका, एउटा वर्ड छ,
एनर्जी भ्याम्पायर।
एनर्जी भ्याम्पायर भनिन्छ, एनर्जी सकर भनिन्छ। त्यस्तो मान्छे हुन्छ, एक्जिस्ट गर्छ, त्यो तिमीले नोटिस नगरे मात्रै हो होइन, एकदम हुन्छ। त्यो त हामीलाई यति अनुभव छ कि होइन, त्यो त धेरै हुन्छ। कोही मान्छे त अति नै हुन्छ, अति नै हुन्छ, असाध्यै नै लग्दैन क्या जम्मै होइन, यसरी ड्रेन आउट गरेर लगिदिन्छ। त्यो एकदम त्यसलाई रिफिल गर्नलाई एकदमै प्रोसेस गर्नुपर्ने सिचुएसनमा पुऱ्याइदिन्छ है। तर मान्छेलाई थाहा हुँदैन, थाहा नभएको कारणले गर्दा ल म किन अचानक यस्तो भयो अथवा मलाई किन यस्तो भइरहेछ होइन भन्ने त्यस्तो सोध्छ। अब दबाई खान थाल्छ, के गर्न थाल्छ, त्यो खास एक्चुअलमा चाहिँ त्यो एनर्जी भ्याम्पायरले लगिदिएको हुन्छ क्या, भ्याम्पायरले त्यो तानिदिन्छ नि, रगत चुस्ने हुन्छ नि त्यो, हुन चाहिँ त्यो अब फिल्महरूमा देखाउने हो, तर वर्ड चाहिँ त्यही नै युज गर्छ उनीहरूले है, एनर्जी सकर, एनर्जी भ्याम्पायर भन्छ। हो यो चिजहरू यही यो 200 भित्र बस्नेहरूको काम हो यो। उनीहरूले आफूलाई मात्रै इफेक्ट गर्दैन, आफू अगाडि हुने अर्को मान्छेको पनि एनर्जी सक गरिदिन्छ, तानिदिन्छ, किनभने यिनीहरूसँग त एकदम कम छ नि त, हेर त यिनीहरूसँग त कम छ, अब कम भएपछि के हुन्छ, उनीहरूले अब स्टेट चेन्ज गर्नुपर्ने हुन्छ, उसको माइन्डले त बुझेको हुन्छ। अनि त्यस्तो कोही अलिक धेरै एनर्जी हुने मान्छे भेट्यो भने उसले स्वयंले तानिदिइहाल्छ, त्यो अर्कोलाई थाहा नै हुँदैन क्या। यो त अब पानी ताने जस्तो, चोर्या जस्तो हो क्या। एनर्जीहरू पनि चोर्छन् नि, तिमीलाई थाहा छ छैन है, यो दुनियाँमा एनर्जी पनि चोर्छन्, एनर्जी पनि तान्न मिल्छ। विशेष गरेर तन्त्रमा त झनै, तन्त्र विधामा त एनर्जी चोर्नेहरूको त एकदम माहिर माहिर हुन्छन् उनीहरू, अर्काको एनर्जी तान्ने, अर्काले मजाले साधना गरे हुन्छ होइन, तपस्या गरे हुन्छ, हवन गरे हुन्छ, दुनियाँदारी गरे हुन्छ, त्यसलाई थाहा नै हुँदैन, स्वयं स्वयं तानिदिन्छ होइन। अब विशेष गरेर बिना सङ्कल्प गराउनेहरू हुन्छ, त्यस्तो इन्टेन्सनली नै हुन्छ, त्यो गर्छन् होइन। अब उनीहरूको खेती नै त्यही हुन्छ, खेतीपाती। अरूले त पैसा मात्रै चोर्छन्, चोरले त पैसा चोर्छ, चिजबिज सामान चोर्ला होइन, तर एनर्जी चोरहरूको एकदम धेरै बिक्री छ, किनभने थाहा छैन मान्छेलाई त्यो एनर्जी चोर्छ भने। अनि एउटाले गरेको तपस्या अर्कोले खाइदिन्छ, एउटाले गरेको तपस्याको त्यो एनर्जी अर्कोले ग्राप गरिदिन्छ। एनर्जी वर्ल्ड त एउटा बडो इन्ट्रेस्टिङ छ है। अब खैर हामी त्यता नजाउँ, हामीले हेर्नु भन्न खोजेको के हो भने यो अब जुन यो नेगेटिभ इमोसन्सहरूको यो जुन 1 देखि 20 छ, अब यताबाट आएर हामी अब पोजिटिभमा हो। अब पोजिटिभमा सबभन्दा बढी चाहिँ भनेको त अघि इन्लाइटमेन्टमा भइहाल्यो होइन, त्यो चाहिँ अब 700 देखि 1000 छ। अब यहाँ 175सम्म हामी आइसकेका छौँ, त्यहाँसम्म हाम्रो नेगेटिभ छ भनेपछि अब 200मा आएपछि 200 चाहिँ के को हुन्छ अरे भन्दाखेरि करेज, करेज अथवा साहस जसलाई भन्छ नि, त्यो साहसको चाहिँ 200 हुन्छ। अब 200देखि यता चाहिँ यसलाई नेगेटिभ मान्दैन। कसै कसैले चाहिँ 200देखि 300को बिचलाई चाहिँ यो न्युट्रल पनि भन्छ होइन, तर उसको भनाइअनुसार चाहिँ, डेभिडको भनाइअनुसार यो चाहिँ 200देखि त पोजिटिभ भनेर मानेको छ। साहस निश्चित रूपमा साहसी मान्छे अब पोजिटिभै लाग्छ नि त, साहस भन्ने बित्तिकै करेजियस मान्छे होइन, करेज भन्ने बित्तिकै। अनि अर्को हुँदो रहेछ 250वाला चाहिँ के रहेछ भन्दाखेरि न्युट्रालिटी भन्छ नि, तटस्थ हुने। जब हामी तटस्थ बस्छौँ त्यो बेलामा 250मा भाइब्रेट गर्दो रहेछ है। अनि अर्को एउटा अब योभन्दा भत्तै बढेर आउने चाहिँ के छ भन्दाखेरि जस्तो विलिङनेस, विलिङनेसलाई के भन्ने हो हामीले? केही पनि गर्न एकदम विलिङनेस हुन्छ नि त, म यस्तो गर्छु, इच्छा, इच्छुक होइन, यस्तो गर्ने एकदम त्यो दृढ इच्छा शक्ति हुन्छ नि होइन, हो त्यस्तो इच्छा शक्तिवालालाई 310 हुँदो रहेछ, त्यसको चाहिँ 310मा भाइब्रेट गर्दो रहेछ। त्यसैले इच्छा शक्ति हुने मान्छेहरू पोजिटिभ नै हुँदो रहेछ, अलिक राम्रो इच्छा शक्ति हुने मान्छेहरूलाई हामीले पोजिटिभमै स्वीकार्नु पर्ने रहेछ होइन। अब अर्को एउटा इन्ट्रेस्टिङ छ, त्यो चाहिँ 350 छ, त्यो भनेको चाहिँ स्वीकार भाव। दुइटा हामीले पढाएको थियौँ, पहिला पनि हामीले भनेको थियौँ, नकार भाव र स्वीकार भाव होइन, त्यो एक्सेप्टेन्स भन्छ होइन। एक्सेप्टेन्सलाई चाहिँ स्वीकार भाव हामीले नेपालीमा भन्यौँ। त्यो एक्सेप्टेन्स जुन छ त्यो चाहिँ अब कति कुराहरू के छ भने हामीले स्वीकार गरिदिने बित्तिकै त्यो समस्या समाधान हुन्छ क्या होइन। हाम्रो चाहिँ के छ भने स्वीकारै गर्दैनौँ नि, आफ्नो गल्ती के के स्वीकार गर्दैनौँ हामी भन त। मैले एउटा आफ्नो गल्ती भने, आफ्नो गल्ती मान्छेले स्वीकार गर्दै गर्दैन। अर्को त्यस्तै के के कुरा हामीले स्वीकार गर्न मान्दैन हाम्रो माइन्डले होइन। म बिरामी छु भनेर स्वीकार्दैन होइन, मैले रङ, किनभने स्वीकार्ने बित्तिकै उपचार हुन्छ नि त होइन। ए मलाई त टाउको दुख्यो, म डक्टर देखाउनुपर्छ भन्दै भन्दैन, ए के के भन्छ के के भन्छ, त्यो स्वीकार अनि यस्तो भइरहन्छ, यो अब पहिले पनि भएको हो, म त यस्ता कति हिँडेको छु, उसलाई घुँडा दुखेर आएछ होइन, डक्टर गएर देखाउनु, यो अलिअलि घुँडा त दुखिरहन्छ नि, सबैको दुख्छ, यो केही छैन, अब यो जान्छ, राम्रो कुरा हो त्यो, त्यो पनि एउटा विलिङनेस हो, जान्छ भन्ने कुरा हो। तर के भने एकचोटि देखाएपछि के भएको हो भन्ने कुरा त थाहा हुन्छ नि त। अनि त्यो भनेको के हो भने डिनाइ गरेको हो नि त, स्वीकार नगर्ने क्या होइन। अनि मान्छेहरू जस्तो घमण्ड अहङ्कार भन्छ नि, अहङ्कार भनेको के हो भने स्वीकार नगर्ने हो नि त। म यस्तो हुने, ओहो मैले यस्तो, म हार्ने, यो त हुनै सक्दैन। हार स्वीकार नगर्ने सबैभन्दा डेन्जरस चाहिँ के हो भने मान्छेले हारै स्वीकार गर्दैन। अहिलेको जेनेरेसनको मेन प्रब्लम भनेको के हो भने मान्छेले हार स्वीकार गर्दैन, किनभने हामीले त्यो सिकाउँदै सिकाएनौँ क्या, स्वीकार भाव नै सिकाएन। अहिलेको बच्चाहरूलाई स्वीकार भाव सिकाउँदै सिकाएनौँ हामीले।
ए जित्नुपर्छ, कम्पिटिसनमा फर्स्ट हुनुपर्छ, जहिले पनि फर्स्ट हुन मात्रै सिकायौँ। नतिजा के भयो भन्दाखेरि संसारमा सबै मान्छे एउटा क्लासमा एउटै विधामा सबै मान्छे फर्स्ट हुनै सक्दैन, जम्मा एकजना हुने हो। 100जना स्टुडेन्ट छ भने एकजना हुने हो नि त फर्स्ट, बाँकी त 79जना त फर्स्ट हुँदैन। अनि फर्स्ट नहुने बित्तिकै ऊ एकजना त खुसी होला, बाँकी 79जना जहिले पनि बेखुसी हुने भयो क्या। अनि उनीहरूलाई यस्तो सिचुएसन आउँछ कि अब होइन, जाँचमा चाहिँ राम्रो नम्बर ल्याएको हुन्छ तर पनि उसले स्वीकार्दैन, किनभने फर्स्ट भएन भन्छ, आफूले ल्याएको नम्बरलाई स्वीकार्दैन, अब नल्याएको चिजलाई लिएर अनि फ्रस्ट्रेट भएर बस्छ होइन। त्यो स्वीकार भाव एकदमै जरुरी हुन्छ। र त्यसको पनि कस्तो राम्रोसँग रहेछ कि 350 यसको रहेछ हर्ज, 350 हर्जमा यो भाइब्रेट हुने रहेछ। त्यसैले हामीले बच्चाहरूलाई अथवा हामीले आफूले पनि स्वीकार्नुपर्छ, अनि स्वीकारेपछि मात्रै त्यसको सोल्युसन निस्किन्छ। प्रब्लम छ, समस्या छ भनेर हामीले स्वीकार्दैनौँ क्या, समस्यै छैन भनेर हामी बस्छौँ। समस्या छ भने समस्यालाई समस्याको रूपमा स्वीकारेपछि जहाँ समस्या छ त्यहाँ समाधान आउँछ क्या। स्वीकार्दै नस्वीकारेपछि त समाधान खोज्दै खोज्दैन मान्छे है। त्यही भएर अब अर्को आउँछ यो रिजनिङ भन्छ नि, तर्क, कुतर्क होइन तर्क। रिजनिङ चाहिँ 400 रहेछ त्यसको, रिजनिङ पनि पोजिटिभमै पोजिटिभ रहेछ। अब अर्को चाहिँ इन्ट्रेस्टिङ छ, यो चाहिँ अब के होला बाँकी भन्दाखेरि के होला बाँकी, अब एउटा सबैसँग हुने, सबैलाई चाहिने होइन, त्यो नभई नहुने एउटा यस्तो इमोसन छ भन त के होला?
जोयफुल हुँदाको स्टेट पाउँछ।
त्यो पनि हो। अझै त्योभन्दा अगाडि एउटा अझै छ
रिवार्ड।
जोयफुल स्टेटमा त
रिवार्ड।
रिवार्ड स्टेट होइन, रिवार्ड भनेको त एक्सन भयो, स्टेट होइन। एउटा सबैसँग हुने, सबैले गर्नै पर्ने गर्ने, सबैसँग हुने होइन,
लभली।
एक्ज्याक्टली, thank you. रामकुमारले ठ्याक्कै पत्ता लगायो लभ होइन। अब यो लभ चाहिँ हामीलाई के लाग्छ भने म्याक्सिमम् त यो लभ नै होला भन्ने लाग्छ नि होइन। हुन त हो प्रेम, हामीले हेर्दाखेरि प्रेम यो के भन्छ नम्बरमा त यो धेरै माथि होला जस्तो लाग्छ नि। लभ चाहिँ 500 रहेछ, हेर न लभको चाहिँ है। जब मान्छे प्रेममय हुन्छ अथवा प्रेमको स्टेटमा हुन्छ, स्टेट अफ माइन्डमा उसको प्रेम हुन्छ, त्यो बेलामा 500 फ्रिक्वेन्सीमा भाइब्रेट गर्दो रहेछ। अघि प्रशान्तले भने जस्तो त्योभन्दा बढी जोयलाई अब के भन्ने, प्रसन्नता, हर्ष अथवा आनन्द, त्यो स्टेटमा चाहिँ 540 हुँदो रहेछ। लभभन्दा पनि माथि त जोय हुँदो रहेछ होइन। अब त्यसपछि त्योभन्दा पनि माथि अर्को, त्योभन्दा पनि माथि एउटा अर्को छ, त्यो भनेको पिस, शान्ति। जब मान्छे शान्त हुन्छ, शान्तको अवस्थामा उसको भाइब्रेसन 600 हुँदो रहेछ, 600 हुँदो रहेछ। अब हामीले दैनिक रूपमा एचिभ गर्न सक्ने र हामीले दैनिक रूपमा हामी जाने आउने गरिराख्ने यिनै स्टेटहरू हो। योभन्दा माथि त इन्लाइटमेन्टको स्टेट भयो। त्यो भनेको अब 700 भन्दा 600 भन्दा माथि त गइसकेपछि अब त्यो इन्लाइटमेन्ट स्टेटमा भयो। यो क्लियर भयो नि है। अब यति जान्यो भने के फाइदा हुन्छ अथवा यसले हामीलाई के फाइदा गर्छ भन्दाखेरि स्टेट हामीले स्पष्ट रूपमा छुट्याउन सक्छौँ। हामी अथवा त्यो मान्छे अथवा हामीले देखिरहेको मान्छे अहिले यो कुन स्टेटमा छ भनेर आफ्नो अगाडिको मान्छेलाई पनि हामीले यसो हेरेर पत्ता लगाउन सक्छौँ। अब त्यो स्टेटमा छ भने त्यो स्टेटबाट बाहिर निकाल्नु पर्यो हामीले, होइन? बाहिर निकालिदिनलाई हामीले उसलाई मद्दत गर्न सक्छौँ। एउटा फाइदा हामीलाई त्यो हुन्छ। कोही पनि मान्छे यदि नेगेटिभ स्टेटमा छ भने उसलाई बाहिर निकालिदिनलाई हामीले मद्दत गर्न सक्छौँ। किनभने कुरा गर्दाखेरि पनि थाहा हुन्छ नि त, बोल्दाखेरि उसले कति प्रकारका चाहिँ के भन्छ त्यो नेगेटिभ इमोसन्सहरू प्रयोग गर्छ, कस्तो कस्तो वर्डहरू प्रयोग गर्छ, त्यसबाट नै ऊ कुन स्टेटमा छ भन्ने थाहा हुन्छ। अझ प्र्याक्टिस हुँदै गएपछि त यो यसको भाइब्रेसन चाहिँ यति रहेछ भन्ने कुरा पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। यो यतिमा भाइब्रेट गरिरहेको छ भन्ने पनि हामीले क्यालकुलेट गर्न सक्छौँ, होइन? र अब यसको चाहिँ एउटा माध्यम के छ भने अब यसलाई कसरी गर्ने त, अथवा कसरी हामी आफै पनि त कतिपय अवस्थामा त त्यो नेगेटिभ भाइब्रेट गरिरहेको हुन्छौँ, हामी नेगेटिभ स्टेटमै हुन्छौँ र धेरै जसो मान्छे त नेगेटिभै स्टेटमा हुन्छ।
होइन, भेरी फ्यु मात्रै हो पोजिटिभ स्टेटमा बसिराख्ने, बस्न सक्ने। अब त्यो त अवस्थामा हामीले अब कसरी गर्ने त अथवा के गर्ने त भन्दाखेरि एउटा चाहिँ मैले अघि भने लो फ्रिक्वेन्सीमा जब हामी बस्छौँ त्यसले हाम्रो इनर्जी ड्रेन गर्छ र त्यसले प्रब्लमहरू क्रिएट गर्छ। प्रब्लमहरू चाहिँ हाई फ्रिक्वेन्सीमा क्रिएट हुँदैन। जति पनि हाम्रो समस्याहरू छ त्यो सबै समस्याहरू हामी लो फ्रिक्वेन्सीमा भएकै बेलामा क्रिएट हुन्छ। र इन्ट्रेस्टिङ कुरा त्यो छ। फेरि समस्याहरू बन्ने बनाउने काम नै जब मान्छे लो फ्रिक्वेन्सीमा जान्छ, 200 भन्दा तल जब हामी हुन्छौँ तब नै हाम्रो समस्याहरू बन्न थाल्छ, होइन। अब समस्या नै नआओस्, समस्याको समाधान होस् भन्ने यदि हामीले चाहने हो भने हामी जहिले पनि हाम्रो प्रयास के हुनु पर्यो भन्दाखेरि हामी 200 भन्दा माथिको स्टेटमा बस्ने प्रयास हुनु। हाम्रो कोसिस नै के हुनु पर्यो, दिनभरिमा बढीभन्दा बढी टाइम हामीले हाम्रो 200 भन्दा माथि भाइब्रेट गर्ने हाम्रो प्रयास चाहिँ त्यो हुनुपर्छ। त्यो भयो भने हाम्रो समस्याहरू आफै समाधान हुँदै जान्छ, किनकि समस्या बनाउने त 200 भन्दा तलले रहेछ है। अब अनि अर्को के भने अब हाई भाइब्रेसन हाई भयो भने के हुन्छ त त्यसले, होइन, त्यस्तो सिचुएसनमा चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ हाम्रो वरिपरि पोजिटिभ इनर्जी बनाइदिन्छ क्या, औरा भन्छ नि, पोजिटिभ औरा बनाइदिन्छ। यस्तो राम्रोसँग त्यो पोजिटिभ औरा डेभलप हुन्छ कि त्यो औराले आफूलाई मात्रै होइन कि अरूलाई पनि फाइदा गर्छ। त्यो औरा त एउटा ठुलो हुँदै जान्छ नि त, औरा त बिगर, यो त त्यही भएर औरा कस्तो, त्यसको कस्तो राम्रो औरा छ भन्छ नि मान्छेले, जानी नजानी पनि भनिराखेको हुन्छ। कोही मान्छेलाई देख्ने बित्तिकै आनन्द आउँछ, उसको नजिक जाने बित्तिकै आफूलाई कस्तो आनन्द, रिलिफ फिल हुन्छ, कुरा गर्ने बित्तिकै रिलिफ फिल हुन्छ, आनन्द आउँछ। उनीहरूसँग कुनै त्यस्तो भगवान्ले केही विशेष चमत्कार गरेर अर्को चिज ल्याएर हालिदिएर त्यस्तो भएको होइन क्या। त्यस्तो तिम्रो पनि हुन्छ, हाम्रो पनि सबैको हुन्छ। किन हामी त्यो 200 भन्दा माथि बसिदिनु पऱ्यो क्या, त्यति हो, सिम्पल कुरा छ। 200 भन्दा माथिल्लो स्टेटमा हामी जति लामो समयसम्म बस्न सक्यौँ, हाम्रो स्टेट अफ माइन्ड जति लामो समयसम्म त्यो स्टेटमा बस्न सक्यो, हाम्रो औरा आफै डेभलप भएर आउँछ, एकदम पोजिटिभ औरा आउँछ। त्यो औराले सबैलाई एट्र्याक्ट गरिहाल्छ। किनभने बत्ती बलेपछि म चाहिँ उज्यालो दिन्न, म त छोपेर हिँड्छु भनेर सम्भवै हुँदैन नि त। बत्ती बलेपछि जताततै उज्यालो हुन्छ, होइन? हो। अब एउटा आनन्दित मान्छे सोच त, एउटा जोयफुल मान्छे होइन, जोयको सबभन्दा बढी छ नि त हामीले हेर्दा होइन, अथवा पिसफुल मान्छे, एउटा शान्त मान्छे देख्यो भने अशान्त मान्छे पनि शान्त हुन्छ होइन। शान्त भएर बसिरहेको मान्छे शान्त भएर कुरा गरिरहेको छ, कुल काम भएर बसिरहेको छ, एकदम जोयफुल भएर बसिरहेको छ, आनन्दमा छ, एकदम खुसी छ भने त्यो मान्छेलाई देख्ने बित्तिकै त्यो अर्कोलाई पनि त त्यो सर्छ नि त है। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अब यो कसरी यो चाहिँ नेगेटिभ अब के अरे इमोसन्सलाई नेगेटिभ इमोसन्सहरू जुन छ त्यो 200 सम्मलाई त्यसबाट कसरी बाहिर आउने त, एउटा ठुलो प्रश्न हुन्छ नि त, यो कसरी बाहिर आउने त? बाहिर त हामी आउनु पऱ्यो छ भनेपछि अब यहाँनिर चाहिँ के भन्छ भने जस्तो पहिला त मेरो त्यो इमोसन छ भनेर स्वीकार गर्नु पऱ्यो। अघि भने नि स्वीकार भाव, स्वीकार भावले नै फेरि हामीलाई यतापट्टि लगिहाल्छ क्या, पोजिटिभमा लान्छ। ए मसँग त कस्तो, मेरो त कस्तो नेगेटिभ इमोसन चाहिँ आएछ, म त 200 भन्दा तल पो गएछु त भनेर जुन बेला स्वीकार हुन्छ नि, स्वीकार भाव हुने बित्तिकै त्यसको कति छ, स्वीकारको कति छ हेर त,
350।
350 छ भनेपछि हेर कसरी स्टेट जम्प हुन्छ क्या। त्यो स्वीकार गर्ने बित्तिकै के भयो, ल हामी 150मा भाइब्रेट गरिरहेको थियौँ भने ए म त 150मा भाइब्रेट गरिरहेको छु भाइ, बट म त यो त नेगेटिभ स्टेटमा पो भाइब्रेट गरिरहेको छु भनेर जब हामीलाई रियलाइज हुन्छ, जब हामीले त्यसलाई स्वीकार्छौँ, हामी ठ्याक्कै 350मा जम्प गरिहाल्छौँ। हरेक नेगेटिभ इमोसन्सलाई यदि तिमीले स्वीकार्नु भनेको के हो भने कन्सियस माइन्ड अब त्यहाँ गयो क्या, यो अनकन्सियसली भइरहेको थियो, हामीले थाहै थिएन। जब हामी कन्सियसली त्यसलाई हेर्न थाल्यौँ र अब त्यसलाई स्वीकार्नेतिर हामी गयौँ भन्ने बित्तिकै के भने कन्सियसली हामीले त्यहाँ हेर्ने बित्तिकै अब त्यो स्टेटबाट हामीलाई बाहिर निक्लिन मद्दत गरिहाल्छ। कन्सियसली त हामीलाई थाहा छ नि त त्यहाँ बस्नु हुँदैन भने, त्यो बस्ने ठाउँ होइन, धेरै होल्ड गर्ने चिज पनि होइन भन्ने कुरा त हामीलाई कन्सियसली थाहा छ। तर पनि हामी किन होल्ड गरिरहेको हुन्छौँ भन्दाखेरि कन्सियस हुनै पाउँदैनौँ हामी, सबकन्सियसली त्यो अटोमेटिक भइरहेको हुन्छ हाम्रो। गर्दा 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 यस्तो अटोमेटेड भइसक्यो नेगेटिभ थिङ्किङहरू, यस्तो अटोमेटेड भइसक्यो कि केही सानो कुरो तलमाथि हुने बित्तिकै हामी स्वाट्टै त्यही 200 तल गइहाल्छौँ। किनभने प्र्याक्टिस त वर्षौँ, सिम्पल कुरा, बच्चैदेखि हामीले प्र्याक्टिस गर्दै आएको छ त्यो होइन। अब पोजिटिभमा चाहिँ होल्ड गर्नै सक्दैन। खुसी आयो भने अब के भन्छ थाहा छ, कस्तो कस्तो सुनेको छ तिमीहरूले, अब आज एकदम एउटा कुनै केही भयो, अब यो कुरा थाहा पायो, खुसी भयो अथवा केही भयो नि त, ओहो तिमी त कस्तो खुसी भयो आज, यस्तो भयो नि, कस्तो ह्याप्पी ह्याप्पी भयो नि भने हो नि त हो, तर आज एक दिन खुसी भएर के गर्नु, भोलिदेखि उस्तै हो। सुनेको छ यस्तो भनेको होइन? अधिकांश मान्छेले यस्तो भन्छ। त्यो भनेको के हो भने त्यो 200 भन्दा माथि होल्ड गर्न नसकेको क्या, उसको प्र्याक्टिस त 200 तलको, उसको पुरा प्र्याक्टिस त त्यहाँ बस्दा उसलाई आनन्द आउन थालिसक्यो। अब त्यहीँ नै उसलाई ह्याबिट भइसक्यो, त्यही पुरै प्र्याक्टिस भइसक्यो, त्यो सबै इमोसन्समा प्र्याक्टिस भइसक्यो खेल्ने, कहिले कुनमा कहिले कुनमा कहिले कुनमा, आज एउटा आज भोलि एउटा पर्सि एउटा गरेर यी 7-8वटा इमोसनमा खेलिरहने उसको वर्षौँदेखि प्र्याक्टिस भयो। अब 200बाट जाँच पास हुने बित्तिकै माथि आउने बित्तिकै उसलाई टाउको दुख्न थालिहाल्छ त्यहाँ, होइन? एकदम मजाले पार्टी गरिरहेछ, सब इन्जोय गरिरहेछ, दुनियाँ सारा चिज चलिरहेछ, होइन? अब उसको दिमाग चाहिँ कहाँ हुन्छ भन्दाखेरि अहिले त पार्टी गर्यो, यस्तो गर्यो, अब भोलिदेखि के गर्ने हो, भोलि घरमा गएर सुत्ने हो, यो अहिले नाचेर के गर्ने हो, यिनीहरू हावादार यतिदेखि कराउँछन्, अब अर्कालाई पनि दोष लाउँछ। अब आज भएर के गर्ने, भोलि हुँदैन, आज खाएर के गर्ने, भोलिदेखि खान पाइँदैन, होइन? सधैँ पाए पो। यस्ता कति टर्म्सहरू छन् युज गर्ने त्यहाँ, जुन चाहिँ के हो भने त्यो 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 पोजिटिभ उसमा चाहिँ होल्ड गर्न नसकेर एकदम गाह्रो हुन्छ हामीलाई त्यो, किनभने प्र्याक्टिस छैन, होइन? अनि हामी खोज्न चाहिँ के खोज्दै हिँड्छौँ भने एकदम आनन्द, शान्ति खोज्दै हिँड्छौँ, पिस खोज्दै हिँड्छौँ, होइन? जबकि त्योभन्दा तल्लो तल्लो स्टेटहरूमा 200 भन्दा माथि 300मै हामी होल्ड गर्न सक्दैनौँ। त्यसै भएर यो होल्ड गर्ने प्र्याक्टिस हामीले गर्नुपर्छ। यो हाम्रो अधिकार पनि हो, होइन? हाम्रो अधिकार पनि हो, किनभने परमात्माले हामीलाई खुसी हुन पठाएको हो क्या, दुःखी हुन त पठाएकै होइन। तर के छ भने हामी जहिले पनि दुःखी नै भएर हाम्रो जिन्दगी बित्छ क्या। खुसी दुःखी हुने ठाउँमा दुःखी हुनु पनि एउटा जायज मान्न सकिन्छ। यहाँ त खुसी हुने ठाउँमा पनि दुःखी भइदिन्छ, त्यो मान्छे किन त्यस्तो खुसी भएको भनेर दुःखी हुन्छ, होइन? त्यसमा के खुसी छ, कि किन नाचे त्यो, किन कराएको त्यो, किन त्यसरी नाच्यो उफ्रिया? अब ऊ उफ्रियो भने त उसलाई खुसी लाग्यो, ऊ उफ्रियो, ऊ करायो, ऊ नाच्यो, होइन? उसको ह्याप्पिनेस हो नि त त्यो, उसको ह्याप्पिनेस पनि हामी देखिसक्दैनौँ क्या, देख्न सक्दैनौँ। भन्छ नि त, तिमीले सुनेछौ धेरै हाँस्यो भने ओहो धेरै नहाँस, के भन्छन्, धेरै नहाँस है, बच्चैदेखि भनेर हामीलाई के सिकाएर पठाएको थियो भन त, धेरै हाँस्ने होइन, धेरै हाँस्नु हुँदैन, धेरै हाँस्यो भने
रुनु पर्ला।
हो। हेर त कस्तो इन्ट्रेस्टिङ छ कुरा। अब हाँस्नु र रुनुको केही सम्बन्ध छ मलाई बताउ त? केही पनि सम्बन्ध छैन नि त। हाँस्नु भनेको एउटा यो अब यो यस्तो पोजिटिभ इमोसन्स हो, रुनु भनेको अब अर्कै इमोसन्स हो। त्यो ऊ त्यसरी जम्प गरेर त्यहाँ आइसकेको छ, अब उसलाई फेरि के गर्यो, सम्झाएर अब त्यो रुनुतिर लगिदियो क्या, फेरि फेरि झारिदियो, त्यो 200 मुनितिर लगेर झारिदियो। किनभने त्यो जो भन्ने मान्छे छ नि, त्यो भन्ने मान्छे जहिले पनि 200 मुनितिरै बसिरहेको हुन्छ, उसले त आफू जस्तै मान्छे खोज्छ, होइन? सबै मान्छेले आफू जस्तै खोज्छ क्या। यो संसारको एउटा बडा राम्रो नियम छ क्या, तिमी भेजिटेरियन भयो भने तिमीले संसारलाई भेजिटेरियन बनाउदिन्छौ क्या, तिमी पो भेजिटेरियन हो त, खानालाई खाँदैौ न, होइन? तिमीले कुनै एउटा लुगा लगायो भने संसार मान्छेले त्यस्तै लगाइदियोस् भन्ने सोध्छ, अथवा एउटा तिमीले एउटा केही पढ्यौ भने संसारको मान्छेले त्यही बुक पढिदियोस् भन्ने सोध्छ। यो हाम्रो आफ्नो सबैको एउटा हेबिट हुन्छ, होइन? तिमी कुनै आश्रमसँग आबद्ध भयो, कुनै आश्रममा गयो भने तिमी अब त्यहाँ भिडेर के लाग्छ भने संसार सबै मान्छेलाई त्यही आश्रमसँग जोड्नु पर्यो, त्यही गुरुसँग जोड्नु पर्यो, त्यही धर्मसँग जोड्नु पर्यो, त्यही सम्प्रदायसँग जोड्नु पर्यो, होइन? तिमी पो हो त, त्यो आफ्नो आफ्नो मान्छे त आफ्नो आफ्नो इन्डिभिजुअल हुन्छ नि, तर त्यो स्वीकार्दैन क्या हामीले। त्यही भएर अब यो इमोसन्सहरूको खेल चाहिँ यस्तो हुन्छ। अब यति हामीलाई याद भयो भने यसले हामीलाई हाम्रो जीवनलाई धेरै फाइदा गर्छ क्या। कमसेकम स्टेट चेन्ज मात्रै हामीले गर्न सक्यौँ भने यसले हामीलाई धेरै फाइदा गर्छ। अब पोजिटिभ स्टेटमा हामी धेरै बस्यौँ भने हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी फिल्ड जुन हुन्छ हाम्रो औरा हुन्छ, अथवा अहिले औरालाई नमाने पनि एनर्जी भनौँ, एनर्जी त हामी सबैले मान्छौँ, होइन? एनर्जी चाहिँ हाम्रो एउटा स्ट्रङ र पोजिटिभ हुन्छ। पोजिटिभ एनर्जी स्प्रेड हुने बित्तिकै त्यो वातावरण नै पोजिटिभ बनाउँछ। तिमी खुसी भएको बेलामा घर परिवार सबै खुसी हुन्छ। तिमी हँसिलो अनुहार लिएर अफिसबाट जाने बेलामा घरमा जाऊ त सबै मान्छे एकदम खुसी हुन्छ। अरू यो 200 भन्दा तल बसेर तिमी जाऊ त अफिसबाट घर जाने बेलामा केही गर्नै पर्दैन, खुसी भइरहेको टिभी हेरिरहेको आफ्नो बच्चाहरू पनि ल के भयो अब आमालाई के भयो, बाबुलाई के भयो, अनुहार किन यस्तो छ, अब सुरु भयो। अब उनीहरू पनि ठ्याक्कै त्यो स्टेटमा आउनलाई अब त्यहाँ ब्याकग्राउन्ड बनाउँदै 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 अटोमेटिक त्यो 200 भन्दा तलतिर गइहाल्छ कि। यसको गेम चाहिँ नि यस्तो। अब नेगेटिभ इमोसन्सलाई के गर्ने त भन्दा मैले भने नि, पहिला पहिचान गर्ने, त्यसपछि स्वीकार गर्ने, होइन, एक्सेप्टेन्स गर्ने बित्तिकै हाम्रो स्टेट चेन्ज भइहाल्यो। र त्यसपछि रिलिज गर्ने एउटा प्रोसेस हुन्छ, त्यसलाई रिलिज गरिदिने क्या। स्वीकार गर्ने बित्तिकै यो मैले राख्नु हुँदैन, यसलाई रिलिज। कतिले त रिलिज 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 भनेर नै इमोसन्सलाई पहिला आइडेन्टिफाई गर्छन्, अनि रिलिज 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 भनेर यसो आँखा बन्द गरेर रिलिज रिलिज तिनचोटि भन्यो भने पनि त्यो रिलिज हुन्छ। र अर्को एउटा चलाखीपूर्ण तरिका के छ, अब कसरी हामीले चाहिँ नि हाम्रो एनर्जी लेभल बढाउने अथवा त्यो भाइब्रेसन हामीले बढाउने भन्दाखेरि एउटा चलाखीपूर्ण तरिका चाहिँ के छ भने, जो चाहिँ त्यस्तो हाई फ्रिक्वेन्सीमा भाइब्रेट गर्छन् यसो पत्ता लगाउने अनि उसको सङ्गत गर्ने, सबभन्दा सजिलो उपाय होइन, सबभन्दा सजिलो उपाय उसँग धेरैभन्दा धेरै समय बिताउने। यो चाहिँ केही गर्नै नपर्ने, अर्काको सुई सुई आउँछ, अब त्यो आउँछ आफै। त्यही भएर सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गर्नुपर्छ, पोजिटिभ मान्छेको सङ्गत गर्नुपर्छ, नेगेटिभ थट हुनेहरू, नेगेटिभ भाइब्रेसन फ्याँक्नेहरूबाट टाढै बस्नुपर्छ भनेको कारण यही कारण है। अब यो चाहिँ यो कहाँनिर आउँछ त यो भन्दाखेरि यो माइन्डफुलनेस, यसले हामीलाई अन्ततोगत माइन्डफुलनेसमै लिएर जान्छ, किनभने यो माइन्डफुलनेसको एउटा डिपर लेभल हो। हामीले हाम्रो हरेक इमोसन्सलाई माइन्डफुल भएर हेर्ने तरिका हो यो। हामीलाई फुल बनाउने, मूर्ख बनाउने जुन माइन्ड छ, त्यो माइन्ड मूर्ख बनाउने माइन्डहरू भनेको यही इमोसन्सभित्र खेलेर हामीलाई मूर्ख बनाएर आयो। अब हामीले यो पत्ता लगायौँ कि ए मलाई चाहिँ यो 200 भन्दा तल बस्दै तैँले मलाई मूर्ख बनाउनु रहेछस् भनेपछि अब म तँलाई 200 भन्दा मुनि त ज्यानकै बस्नु दिएँ त भनेर एउटा चाहिँ हामीले सङ्कल्प गर्नु पऱ्यो क्या। 200 भन्दा तल आउने बित्तिकै त्यो डिग्री ठ्याक्क एउटा बरु इमेजिन गर्ने, बनाउने, एउटा केही एउटा लेखेर बनाए पनि हुन्छ, एउटा प्र्याक्टिस गर्ने होइन। 200 भन्दा तल आउने बित्तिकै अब म यो स्टेट चेन्ज गर्छु, पहिला त म स्वीकार्छु, ए म 200 भन्दा तल आएँ भनेर स्वीकार्ने बित्तिकै हामी 200 भन्दा माथि गइहाल्यौँ होइन। स्वीकार एक्सेप्टेन्स हुने बित्तिकै हामी 200 भन्दा माथि गइहाल्यौँ। त्यसपछि अब त्यसलाई त्यहाँ म बढीभन्दा बढी बस्छु भनेर यो भएका बाँकी जति पनि इमोसन्सहरू छन् त्यो पोजिटिभ इमोसन्सहरूमा आफ्नो स्टेट अफ माइन्डलाई राख्ने कोसिस गर्ने। किन एउटा मान्छेलाई नि हेर, हामीलाई लेभल लाउँछ नि, लेभल लाउने भनेको अथवा हामीलाई जे भनिन्छ नि हाम्रो प्रोफेसन अनुसार जे भनिन्छ नि, एउटा डक्टरलाई डक्टर भनिन्छ। तिमी जस्तो स्मारिका नर्स हो होइन, स्मारिका नर्स हो भने ऊ कुन बेला नर्स हो, कुन बेला ऊ नर्स हो भन त?
हस्पिटलमा भएको बेलामा मात्रै।
होइन, हस्पिटलमा जब ड्युटीमा हुन्छ तब ऊ नर्स हो नि त। तर मान्छेले त त्यस्तो भन्दैन नि, भन्छ त? जहिले पनि नर्सै भन्छ नि त, 24 घन्टा नर्स भन्छ। डक्टरलाई जहिले पनि डक्टरै भन्छ 24 घन्टा। हामी त बेङ्गलोरमा एकजना डक्टरको फ्यामिली थियो, अब उसको नामै डक्टर क्या, छोराको नामै डक्टर, जेठो छोराको डक्टर, अब उसको नामै डाक्टर बाबु, डाक्टर बाबु भन्छन् नि। अनि उसले के भन्थ्यो भने ऊ राम्रो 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 डक्टर हो, अहिले ठुलो हस्पिटलै खोलेको छ बेङ्गलोरमा, हड्डी सम्बन्धी डक्टर। उसले के भन्थ्यो भने मेरो आमाहरूलाई सम्झाइदिनु न, यो मलाई डाक्टर डाक्टर नभन्नु भनेर। ए बाबा म त घरमा त डाक्टर होइन नि त, घरमा त म छोरा हो, दाई हो, भाइ हो, म श्रीमान हो, मामा हो, काका हो, यी चाहिँ मैले डाक्टर भनेर मेरो नामै डाक्टर भइसक्यो, मलाई कस्तो अप्ठ्यारो फिल हुन्छ, मैले त्यो मलाई एकदमै गाह्रो भयो भनेर उसको आमा बाबु उसको फ्यामिलीहरूलाई हामीले सम्झाएको थियो। अब त्यो सम्झाएर के सम्झ्यो, त्यो भनेको बानी होइन। अब डाक्टर डाक्टर ऊ 24 घन्टा डाक्टर भएर त बस्न सक्दैन नि म भन्छ। भनेको कोही मान्छे पनि 24 घन्टा त्यो प्रोफेसन हुँदैन। पाइलट भनेको प्लेन चलाउने बेलामा पाइलट हो होइन, 24 घन्टा। तर हामीले निर्धारण गर्दाखेरि कसरी निर्धारण गर्छौँ भन्दाखेरि उसले बढीभन्दा बढी ऊ जुन स्टेटमा बस्छ उसलाई त्यही नाम दिन्छौँ क्या हामीले है। जस्तो एउटा चोरलाई हामी चोर भन्छौँ, त्यसले 24 घन्टा चोरिरहन्छ? चोर्दैन नि त, तर चोर हो। एउटा डाँकालाई डाँका भनेर हामी नाम दिइहाल्छौँ, यो डाँका हो।
होइन? 24 घन्टा डाका मारेर हिँड्दा हुन्छ त, सम्भव हुन्छ त? हुँदैन नि, होइन? एउटा डिप्रेसनको पेसेन्टलाई हामी यो डिप्रेस्ड मान्छे हो भन्छौँ। कोही मान्छे 24 घन्टा डिप्रेसनमा बस्न सक्छ, डिप्रेस हुन सक्छ? हुँदैन नि, होइन? एउटा सुगरको पेसेन्ट छ भने सुगर भने यो सुगर लागेको छ यसलाई त, जब कि दबाई खाइरहेको छ, उसको सुगर चेक गऱ्यो भने ब्यालेन्समा छ, यसलाई त सुगर छ, अब ट्याग लगाइदियो क्या सुगर, होइन? त्यसैले हरेक स्टेट अफ माइन्डमा हामी जुनमा हामी धेरै बस्छौँ, धेरै त्यसको बारेमा कुरा गर्छौँ भने त्यसैको हामीलाई ट्याग लगाइदिन्छ क्या, भलै हामी त्यो 24 घन्टा त्यो गर्दैनौँ, होइन? त्यस्तो हाम्रो चलन छ नि त, हामी ट्याग लगाउँछौँ। त्यसरी लाउनु, त्यसरी लाउनु हुँदैन, त्यो त चेन्ज भइराख्ने कुरा हो नि त। अब एउटा समयमा उसको प्रोफेसनमा गयो, त्यसपछि घर आएपछि त ऊ घरको भयो, छोरा भयो, बुहारी भयो, जे हुनुपर्ने हो त्यो भयो, त्यही रूपमा उसलाई हामीले हेर्नु पऱ्यो। भने जस्तो हाम्रो इमोसन्सहरूलाई पनि हामीले त्यसरी नै ट्याग लगाइदिनु हुँदैन क्या। म दुःखी छु भने सधैँ दुःखी होइन नि त, त्यो एकछिन दुःखी भएको थियो, त्यो एकछिन एउटा सर्टेन टाइम ऊ दुःखी भयो, अनि त्यसको नामै दुःखी, उहाँ टाइटलै दुःखी हाल्छन्, फलानु फलानु कुनै के दुःखी, होइन, अभागी टाइटल त्यो सुनेको छ, हेरेको छ नि, होइन? साहित्यकारहरू भयो भने साहित्यकार हुन्छन्, होइन? अभागी, दुःखी, अरू के के हुन्छ त्यस्तो खालको, होइन? के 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 अब टाइटल सुनेर अब त्यो अब ऊ त सधैँ 24 घन्टा दुःखी भने त होइन नि त, है? त्यही भएर यो स्टेटहरू कुनै कुनै बेला आउने जाने भइ नै रहन्छ। हाम्रो लाइफ भएपछि तलमाथि नआउने भन्ने कुरा छैन, तर हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि अवेर भएर, माइन्डफुल भएर हामी कुन स्टेटमा छौँ त भनेर पत्ता लगाउने बित्तिकै हामीले स्टेट चेन्ज गर्न सक्छौँ। स्टेट चेन्ज गर्ने भनेको पनि सिम्पल, यसलाई मैले धेरै लामो पनि बनाएन, केही पनि छैन। यो 200बाट माथि आउने सक्यो, हामी जहाँ पास, हाम्रो 200मा हामी पास हुन्छौँ, होइन? हाम्रो फुल मार्क चाहिँ 1000 हो, के भन्छ, फुल मार्क चाहिँ 1000 हो, तर हामी पास हुनलाई पास मार्क चाहिँ 200 हो। त्यसो भएर यो पास मार्कभन्दा तल चाहिँ हामी नबस्नु, बस्नु हुँदैन। यति मात्रै हामीले ध्यान राख्नु। यति अवेरनेस हामीले गऱ्यौँ भने हाम्रो लाइफमा त्यो स्टेट चेन्ज भएर एकदमै आनन्द आउँछ, एकदमै। अनि स्टेट अगाडि बढ्दै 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 जान्छ, किनभने हामीले पढिसकेका छौँ, जे हामीसँग धेरै छ त्यही नै परमात्माले हामीलाई ल्याएर थपिदिन्छ है। त्यही भएर अब आजलाई हाम्रो समय पनि सक्यो। अब हामी प्र्याक्टिस गरौँ, घरमा हामीले प्र्याक्टिस गरौँ र हेरौँ यो कति नम्बरमा बसेको छ त्यो मान्छे, पत्ता लगाउँ आफ्नो साथीभाइ। यो जति प्र्याक्टिस गऱ्यो नि उति मजा आउँछ, अनि थाहा हुँदै जान्छ। पछि पछि त नम्बर पनि थाहा हुन्छ, ए, यो त यतिमा भाइब्रेट गरिरहेको छ भन्ने पनि भन्न सक्छौँ हामीले। यो त 100मा रहेछ, यो त 200मा रहेछ, यो त 500मा रहेछ, त्यो भन्न सक्यौँ भने अनि आफूलाई थाहा हुन्छ नि त। अब जो चाहिँ राम्रो अहिले हाई फ्रिक्वेन्सीमा भाइब्रेट गरिरहेको छ उसँग हामीले सङ्गत बढाउन पाइयो, होइन? आफूले पनि त्यो एनर्जीहरू सेयर गर्न पाइयो, आफू पनि त्यही भाइब्रेसनमा बसिराख्न पाइयो। त्यही भएर आजलाई हाम्रो चाहिँ फ्रिक्वेन्सी भाइब्रेसनको अब यो च्याप्टर सक्यो। अब यो माइन्डफुलनेसको यो आजको अभ्यासलाई हामी, के अरे आजको हाम्रो क्लासलाई हामी समापन गरौँ। अब कसले समापन गर्छ त आज? ल, प्रशान्तले नै समापन गरौँ।
जय गुरुदेव। Thank you so much बाबुसा। आजको हाम्रो यो माइन्डफुलनेसको हाम्रो यो च्याप्टर आज यो हाम्रो थर्ड एपिसोड हो। अनि यो अब अहिले हामीलाई फेसबुक लाइभमा हेर्नु भएको छ अथवा हामीलाई यो थोरै हेर्नु भएको छ अथवा अगाडिको छुटेको छ भने पनि you can always go back, visit. हाम्रो युट्युबमा पनि हामी यो भिडियो हामी हाल्नेवाला छौँ। अनि म पर्सनली पनि यो भिडियो अब एकचोटि दुईचोटि अब धेरैचोटि हेर्नेवाला छु आफै पनि, होइन? किनभने यो it's a very very important chapter that we covered आज चाहिँ। अनि स्टार्टिङ आउट विथ हामीले चाहिँ यो लो भाइब्रेसनल स्टेटहरूलाई चाहिँ हामीले क्याटेगोराइज गऱ्यौँ। अनि पहिला चाहिँ हामीले दुईवटा भागमा, एउटा हाई भाइब्रेसनल स्टेट भनेको के हो, अनि साइन्टिफिकली चाहिँ त्यो चाहिँ 2200 हर्जभन्दा माथि भएपछि त्यो हुने रहेछ, 200 हर्जभन्दा चाहिँ कम, त्यो थ्रेसहोल्डभन्दा तलको लागि चाहिँ हामी लो भाइब्रेसनल स्टेटमा हामीले चाहिँ अनि के के छ भनेर पनि सबै पोइन्ट बाई पोइन्ट हामीले हेऱ्यौँ। सबै मलाई याद छैन, but shame, guilt, apathy, ego, desire, anger, fear, यसलाई हामीले क्याटेगोराइज गऱ्यौँ। अनि 200 चाहिँ हामीले थ्रेसहोल्ड हो, 200 चाहिँ हाम्रो पास मार्क हो, 200 चाहिँ हामीले क्रस गर्नुपर्छ to go into that good zone, होइन? त्यो चाहिँ तिनीहरूमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ courage, neutrality, willingness, acceptance, reasoning, love, joy, peace, अनि एनलाइटन्ड स्टेट भनेर चाहिँ हामीले त्यसरी क्याटेगोराइज गरौँ। यो कम्प्लिटली नयाँ टर्म्स हामीले सुनिरहेको कुरा भए पनि एउटा बिग स्पेक्ट्रममा चाहिँ कुन कता पर्दो रहेछ भन्ने कुराहरूको हामीलाई आज नलेज भयो। यो थाहा पाउने बित्तिकै अब हामीलाई चाहिँ it's going to be very easy for us कि हामी कुनमा छौँ। यदि हामी छौँ भने कुन चाहिँ, यदि हामी लो स्टेटमा हामीले सुन्छौँ नि हिजो लो भाइब्रेसनमा छ भनेर त्यो थियो, तर it used to be a big lump के त्यो लो भाइब्रेसन पनि कुनमा हो त, त्यसमा चाहिँ केमा भइरहेछ अथवा म केमा भइरहेको छु भन्ने कुराहरू अब मलाई आइडेन्टिफाई गर्न सजिलो हुनेवाला छ यदि म त्यस्तो भयो भने होइन। हामीले त्यो कुराहरू डिस्कसन गऱ्यौँ। अनि यदि त्यो थाहा पाइसकेपछि अब के गर्ने त, थाहा पाएपछि चाहिँ त्यसको स्टेप्सहरूमा चाहिँ we have to identify that त्यो स्टेटलाई अनि त्यसलाई एक्सेप्टेन्स गर्ने र त्यसलाई रिलिज गर्ने, त्यो कन्सेप्ट हामीले सिक्यौँ। अनि it's all about practice होइन, अब प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ यो। अनि it's still a new concept. अब हामी पहिला यसलाई सिकौँ अनि त्यसपछि यो भिडियोलाई फेरि फेरि हेरौँ। अनि त्यो एउटा एक्सेप्टेन्स, मैले आफैले त्यो टर्म दिएको चाहिँ acceptance is a magical bridge, जसले चाहिँ हामीलाई लो भाइब्रेसनबाट चाहिँ एकैचोटि हामीलाई गुड भाइब्रेसन, हाई भाइब्रेसनमा लान सक्ने रहेछ भन्ने कुरा सिक्यौँ। It's very very powerful. अनि thank you so much बाबसा आजको यो क्लासको लागि। र आजको यो हाम्रो माइन्डफुलनेसको हाम्रो यो च्याप्टर हामी अब समापन गर्छौँ। 3 पटक ओमकारको उच्चारणका साथ आजको यो हाम्रो डिस्कोर्स हामी समापन गर्दैछौँ। आँखा बन्द गरौँ अनि 3 पटक ओमकारको उच्चारण गरौँ। ओ ओ ओ जय गुरुदेव।
ल, अब यो बिचमा बुधबार गुरु पूर्णिमा छ। गुरु पूर्णिमाको पनि सबैलाई अग्रिम शुभकामना र काठमाडौँमा हुनेहरूलाई हामी निमन्त्रणा पठाउँदैछौँ अनि आउने काठमाडौँमा कार्यक्रम हुन्छ र बाँकी चाहिँ आफ्नो आफ्नो स्थानमा बसेर, आफ्नो आफ्नो घरमा बसेर आफ्नो गुरुलाई स्मरण गर्ने, पूजा गर्ने, अब जे गर्नुपर्छ आफ्नो गुरुप्रति समर्पित हुने दिन हो त्यो। त्यो दिनमा आफ्नो आफ्नो तरिकाले सबैले सेलिब्रेट गर्नुको लागि अनुरोध। जय गुरुदेव।
जय गुरुदेव।